हेलो, गुड मर्निङ सबैमा जय हरि, जय गोरख, राम राम। आज हजुरलाई मैले एउटा वाइट म्यारिजको बारेमा कुछ सिकाउन गइरहेको छु। धेरै जसोलाई त थाहा होला, तर जो वाइट म्यारिजमा परेर बस्नुभएको छ उहाँहरूलाई सायद यसको बारेमा थाहा छैन है। सबै खालको म्यारिज सुन्नुभयो होला, love marriage, arrange marriage, dual marriage हैन, बहुविवाह, प्रेम विवाह, मागेर विवाह। तर यो वाइट म्यारिज भनेको के हो भनेर चाहिँ यो के हो भन्ने अचम्म पनि लाग्ला, धेरैलाई थाहा छैन होला हैन, कसै कसैलाई थाहा होला र धेरैलाई थाहा छैन। र यो वाइट म्यारिजले के असर गर्यो आजसम्म, को कोलाई आजसम्म यसले चाहिँ कस्तो कस्तो बनाएको छ, यसले कसैलाई चाहिँ घरबाट यो वाइट म्यारिजको कारणले घरबाट कसैलाई रोडमा कसरी लिएको छ यो वाइट म्यारिजले भन्ने म एकदम हजुरलाई विस्तारमा बताउँछु यसको बारेमा। एकदम यसलाई एकदम गहिरो तरिकाले अन्तिमसम्म हेरेर तपाईँले यसलाई चाहिँ साथ दिनुहोस् है। र सबभन्दा पहिला वाइट म्यारिज भनेको यसको डेफिनेसन, परिभाषा यो कि अनलफुल म्यारिज भन्छ, जो कानुनमा नरहेको, कानुन विपरीतको विवाह है, या अवैधानिक विवाह भन्छ यसलाई। अवैधानिक विवाह धेरै प्रकारको हुन्छ। उनलाई कसैले पहिला बिहा गरिसकेछ कानुनी रूपमा, फेरि दोबारा बिहा गर्छ भने पनि त्यसलाई पनि अनलफुलै म्यारिज भन्छ हैन। र या त दोस्रो तपाईँले कोही ब्लड रिलेसनमा बिहा गरेको छ, यस्तो खालको लाई पनि अनलफुल म्यारिज भन्छ। त्यस्तै यो खालको जो फौजको लागि, जो रिटायर्ड जति पनि भूपहरूको लागि यो लागु हुनेवाला यो अनलफुल ल हो, यो वाइट म्यारिज है, यसलाई वाइट म्यारिज भन्छ। यो चाहिँ एकदम अवैधानिक विवाह, यो धेरै भूपूहरूको फ्यामिलीहरूलाई, त्यो आमाहरूलाई हैन, त्यो दिदीहरूलाई, सबैलाई यो चाहिँ थाङ्नामा सुताएको हो। यो चाहिँ वाइट म्यारिजले तपाईँको है। यो विस्तारले बुझ्नुहोस्। कुनै पनि जो विवाह गर्दाखेरि, कुनै पनि जो विवाह गर्दाखेरि तपाईँको एउटा पति र पत्नीको निश्चित रूपमा 2 वर्ष, 4 वर्ष या सँगसँगै या 8-10 वर्षको फरक विवाह गर्दाखेरि जो पति पत्नीको बिचमा यति फरक हुन्छ। तर यो वाइट म्यारिज त्यस्तोलाई भन्छ जब पति र पत्नीको बिचमा जो आयु सीमा छ त्यो 20 सालभन्दा ज्यादा छ। जस्तो 20 साल एक दिन भयो भने श्रीमानको उमेर तपाईँको 60 वर्ष छ र श्रीमतीको उमेर 39 वर्ष छ भने पनि यो वाइट म्यारिज भयो है। यो चाहिँ अब तपाईँको अवैधानिक विवाह भन्छ, एउटा छोरी समान। किन 60 वर्षको एउटा जो मान्छे हुन्छ उसले त कमसेकम उसको त 40, 42, 43 वर्षको त छोरी हुन्छ एक्चुली हैन। यस्तो खालको छोरी समानको लागि कसरी चाहिँ विवाह गर्ने भन्ने कुरामा नेपाल सरकारले यो पहिलेबाट कानुनले यसलाई चाहिँ बाँधेर राखेको थियो। अब नेपाल सरकारको जुन कानुन छ त्यही कानुनलाई इन्डिया गभर्मेन्टले मान्ने हो। कुनै पनि चिजलाई नेपाल सरकारलाई सोधेर मात्रै तपाईँको कारवाही हुन्छ, अगाडि बढाउँछ। नेपाल सरकारलाई सोधेर मात्रै पेन्सनको अगाडि तपाईँको सिडिओको सिफारिस लिएर आइज हैन, गाउँपालिकाको सिफारिस लिएर आइज, त्यो मृत्यु भएको हो कि होइन त्यसको सरजीवन लिएर आइज भन्ने कारण यही हो कि जो नेपाल सरकारले जो कानुनमा जो दिएको छ त्यही कानुन चाहिँ इन्डियाको जो हाम्रो पिसिडी इलाहाबादले पनि त्यही कानुनलाई फलो गर्छ। त्यस कारणले नेपाल सरकारले 20 सालभन्दा ज्यादा, 20 साल एक दिन पनि ज्यादा भयो भने त्यसलाई चाहिँ वाइट म्यारिज, यो अवैधानिक विवाह हो भनेर चाहिँ नेपाल सरकारले तोकिदिएपछि इन्डिया सरकारले कति यस्तो हजारौँ जो विधवाहरू, हजारौँ यस्ता आमाहरू, हजारौँ दिदी बहिनीहरू यस्ता छन् जसले पेन्सन पाएका छैनन्। ल हेर्नुहोस् है। त्यही भएर यो वाइट म्यारिजमा पहिला पहिला धेरै यो के भयो भन्दाखेरि कोही कोही यस्तो आयो जो फौजबाट रिटायर आयो, रिटायर आएपछि 50, 60, 70 वर्ष हुँदाखेरि अभियसली उहाँको कोही श्रीमती, जो पहिलो श्रीमती बित्नुभयो। बितेपछि अब फेरि उसका जो रिलेटिभ्सहरूले या छर छिमेकहरूले जसले पनि फकाइ फुलाइ गरेर 20-22 वर्षको केटी 60, 65, 70 वर्षको उमेरको बुढोलाई 30-35 वर्षको केटी है, कोही विवाह नगरेर बसेका या कोही विधवा भएका यस्ता यस्तालाई बिहा गरिदिने चलन, लो पेन्सन छ, यसको पेन्सन खान पाइन्छ हैन, यो चाहिँ सुबेदार हो, यो क्याप्टेन हो, यो हलदार हो हैन, यो चाहिँ नायक साहब हो, उसको पेन्सन यति छ, मजाले तेरो चाहिँ अब जिन्दगी तैँले आजसम्म त बिहा गरिनस् या विधवा भइस् या यस्तो भइस्, अब यो पेन्सनरसित बिहा गरिदिएपछि तेरो चाहिँ जिन्दगी सेट भयो भनेर बिहा गरिदिएको, त्यो लालच देखाएर बिहा गरिदिएका कति यस्ता जो आमाहरू, यस्ता दिदीहरू, यस्ता विधवाहरू सबै रोडमा आए। कारण भोइड म्यारिज भयो। त्यति बेला उमेरको ख्याल गरेनन्। उमेरको ख्याल नगर्दाखेरि 60 वर्षको एउटा 70 वर्षको एउटा पेन्सनरलाई एउटा 20 वर्ष, 25, 30 वर्षको केटी बिहा गरिदिए। हेर्नुहोस्। र धेरै यस्ता खालका केसहरू जब उहाँ आफ्नो पेन्सनर, आफ्नो श्रीमान बितेपछि उनीहरूले पुरा कागजपत्र, आफ्नो कागजपत्र जति पनि डकुमेन्टेसन बनाएर जब यिनीहरू काठमाडौँ एमबिसी पेन्सन ब्रान्चमा पेन्सनको भिख माग्न गए भने यिनीहरूलाई भोइड म्यारिज भनेर चाहिँ तपाईँलाई पेन्सन पाउन्न भनेर फर्काइदियो। यस्तो केसहरू धेरै भएपछि नेपाल सरकारको लागि गाउँ गाउँबाट, तपाईँको जिल्ला जिल्लाबाट, तपाईँको क्षेत्र क्षेत्रबाट, नगरपालिकाबाट यो केसको लागि एकदमै छानबिन भयो। यो केसलाई अब नेपालमा पनि 20 वर्षभन्दा धेरै मान्छेले चाहिँ, धेरै उमेरका मान्छेले पनि बिहा गर्न पाउनुपर्छ र यसलाई संवैधानिक मान्नुपर्छ यसलाई, हैन, जो संविधानकै उमा यसलाई चाहिँ मान्नुपर्छ, यो विवाहलाई पनि एकदम कानुनी विवाह मान्नुपर्छ भनेर पहल गरिसकेपछि त्यो नेपाल सरकारमा पुग्यो। नेपाल सरकारले पनि त्यो कानुनलाई चाहिँ ल अब यसलाई चाहिँ कानुनी विवाह मान्ने भनेर अब यसलाई चाहिँ भोइड म्यारिजबाट हटाइएको छ। र त्यस्ता खालका जति पनि हजारौँ जो विधवाहरू थियो हुनुहुन्छ या बाँच्नु भएको छ, जो यस्ता भोइड म्यारिजमा परेर जति जो पेन्सन नपाउनु भएको जो आमाहरू, दिदीहरू, जो विधवाहरू हुनुहुन्थ्यो, उहाँले अब पेन्सन पाउनेवाला छन् है। अब यो भोइड म्यारिजको केस नेपाल सरकारले हटाइदिएको छ। यो पिसिडिए इलाहाबादमा यसको कानुनी रूपमा यसको डकुमेन्टेसन को को भोइड म्यारिजमा पर्नुभएको थियो, को को त्यो भोइड म्यारिजले वञ्चित भएर आजसम्म पेन्सन पाउनु भएको छैन र को को जिन्दा छन् अहिले भनेर यसको बारेमा पुरा लेखाजोखा र तपाईँहरूको डकुमेन्टेसन जो काठमाडौँमा छ, रेकर्डमा छ काठमाडौँको, या तपाईँको जो पिसिडी इलाहाबादमा जति पनि डकुमेन्ट पेन्डिङ भइरहेछ त्यो डकुमेन्ट अब खोज्ने काम भइरहेछ र अब सबैले पेन्सन पाउनुहुन्छ है। यो कुरा सबैलाई थाहा हुनुपर्ने, जति पनि भोइड म्यारिजमा परेर जो जो आमा, जो जो विधवा हैन, जो जो दिदीहरूले पेन्सन पाउनुभएको थिएन, अब सबैलाई तपाईँले खबर गरिदिनु होला कि अब पेन्सन पाउँछ है तपाईँहरूको, तपाईँ भोइड म्यारिजमा पर्नु भएर आजसम्म पेन्सन पाउनु भएको थिएन, अब पेन्सन पाउँछ है भनेर खोज तलास गर्नुहोस् है। तपाईँले आफ्नो कागजपत्रहरू जम्मा गर्नुहोस्, या तपाईँ कागजपत्र अलरेडी तपाईँ काठमाडौँमा छ, पिसिडी इलाहाबादमा छ, यो सबै अब तपाईँले खोज्न पर्ने हुन्छ। र तपाईँले आफै पनि हुनसक्छ तपाईँको आफै नाम माथिबाट बोलाएर आउला, नभएर पनि तपाईँ आफ्नो डकुमेन्ट रेडी गरेर तपाईँले खोज तलास गर्नुपर्ने हुन्छ। सबैलाई बताइदिनु होला यो है। जो जो भोइड म्यारिजमा पर्ने हजारौँ यस्ता खालका आमाहरू हुनुहुन्छ जो भोइड म्यारिजमा परेको कारणले गर्दा आजसम्म पेन्सन पाउनुभएको छैन। यो अहिले सल्टिएको छ, यो सबैलाई थाहा हुनुपर्छ भोइड म्यारिज के थियो, यो किन यसलाई अवैधानिक विवाह मानियो र अहिले सरकारले यसलाई कसरी चाहिँ वैधानिक मानेर फेरि दोबारा जति पनि अवैधानिक विवाह भोइड म्यारिजमा परेकालाई अब दोबारा कसरी पेन्सन दिइरहेको छ भन्ने कुरा सबैलाई थाहा हुनुपर्छ। र तपाईँको घर छर छिमेक कतै पनि यस्ता खालका विधवा आमाहरू जो भोइड म्यारिजमा परेर चाहिँ पेन्सन पाउनु भएको छैन, अब चाहिँ पेन्सन पाउनुहुन्छ। सबैलाई बताइदिनुहोस्, यो सबै खुसी खबर हो। मैले पहिला एक साल पहिला पनि यो भोइड म्यारिजको बारेमा बताएको थिएँ सबैलाई। सायद फर्स्ट लटमा या एक दुईजना दुई चारजनालाई त्यसको कलिङ आइसक्यो होला, पेन्सन पाउन सुरु भइसक्यो होला। जसलाई बिचरा पुरा तपाईँले पुरा आफ्नो डकुमेन्ट पुरा बनाउँदा बनाउँदा अझैसम्म पनि जसले पेन्सन पाउनु भएन, हार खानुभएको थियो जो भोइड म्यारिजमा परेर, मैले डेफिनेसन पहिले बताइदिइसकेँ, परिभाषा भोइड म्यारिजको बारेमा बताइदिइसकेँ। त्यस्तो खालको भएर जो जसले पेन्सन पाउनु भएको थिएन, अब तपाईँहरू जाग्ने बेला, उठ्ने बेला र तपाईँले चाहिँ करोडौँ रुपियाँ होइन, कसैको 25-30 साल भयो होला नपाएको, 20-25 वर्ष भयो होला तपाईँको पेन्सन नपाएको, तपाईँ लाखौँ रुपियाँ पाउनुहुन्छ अब है। यो सबैलाई बताइदिनु होला। ओके, जय हिन्द, जय नेपाल।